अमेरिकन युथ काउन्सिल पोलिटिकल संस्थाको सदस्यहरू छन्। बालेन त्यसैको सदस्य हो, गगन थापा त्यसैको सदस्य हो। जब मलाई तपाईँलाई स्मरण दिलाउँछु, 2011देखि संयुक्त राज्य अमेरिकाले नेपालमा युएस युथ काउन्सिल बनाउन थालेको रहेछ। महाकाली सन्धिबाट इन्डियालाई हामीले भित्र पस्ने लाइसेन्स दियौँ, जमिन कब्जा गर्ने लाइसेन्स दियौँ, एसपिपीलाई अघि नबढाउने, सेनाले जति अगाडि गयो भने अब रोकिदिने भन्ने फैसला गरेपछि भोलिपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घाटन भयो। 82 भदौ र फागुनका दुईटा परिघटनाहरू, त्यसको निम्ति एकमात्र होइन, मूल जिम्मेदारहरू हामी दलहरू नै हौँ। यो अहिलेको आन्दोलनमा पनि जनता पनि छन्, तर अर्को शक्ति पनि इन्भल्भ छ। हामीले नागरिकतालाई खुकुलो बनाउन थाल्यौँ, हामीले बाह्य आइएनजिओहरूलाई चाहिँ जे पायो त्यही गर्न छुट दिन सुरु गऱ्यौँ। पछि हुँदै हुँदै अब धेरै अरू मनले नजाउँ, पछि एमसिसी पास गराइयो। अस्ति गएको 22 गते जेठदेखि 24 गते जेठसम्म हामीले माने नेकपा मालेले आफ्नो 9 राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गऱ्यौँ र त्यसका दुई तिनवटा कुरा मात्रै मैले यहाँ राख्न चाहन्छु। हामीले सम्पन्न गऱ्यौँ, हामीले 61 जनाको केन्द्रीय कमिटी बनायौँ। फेरि पनि त्यो महाधिवेशनले मलाई नै महासचिव चुन्यो। हुन त धेरैले मलाई पनि कहिल्यै पद नछोड्ने भनेर भने पनि हाम्रो मान्छे, हाम्रा प्रतिनिधि सबैले तपाईँ नै हुनुपर्छ भनेपछि मैले भनौँ एक किसिमले पपुलर जुन हल्ला छ कि नेतृत्व कम्युनिस्टहरूले छोड्दैनन् भन्ने, अब यसको पछि लागेर छोड्नु बुद्धिमानी पनि हुँदैन होइन, किनभने हाम्रो महाधिवेशनका प्रतिनिधिहरूले मलाई नै त्यो बोझ बोकाउन खोज्नुभयो। अब हामीले यसमा दुईटा कुरा विशेष गरिकन यो 82 सालको भदौ 23-24 गते जे परिघटनाहरू भए, मैले त्यसलाई घटना मात्रै भन्दिनँ, त्यसलाई काण्ड भन्दिनँ, परिघटना यो बुझ्नुहुन्छ, धेरै कुराहरू मिलेर घटेको घटना परिघटना हो होइन। र त्यसलाई नै पुष्टि गर्नको निम्ति फागुन 21 को चुनावको अर्को परिघटना भयो होइन। अब यो स्थिति किन पैदा भयो, यसको निम्ति को जिम्मेदार हुन् भन्ने सिलसिलामा हामीले बढी विशद छलफल गऱ्यौँ र हामी के टुङ्गोमा पुग्यौँ भनेदेखि यो जुन परिघटनाहरू भएका छन् 82 भदौ र फागुनका दुईटा परिघटनाहरू, त्यसको निम्ति एकमात्र होइन, मूल जिम्मेदारहरू हामी दलहरू नै हौँ। त्यसमा पनि अब शासन सञ्चालनमा आलो पालो गरी पटक पटक जाने दलहरू नै हुन्। हुन त म त्यो दलमध्ये एमालेको संस्थापक मध्येमा म त्यसको नेता थिएँ, तर कुरा नमिलेकोले, नीति नमिलेकोले, आचार नमिलेकोले, आचरण नमिलेकोले म 2054 सालदेखि एमालेमा छैन, अलग्गै छौँ। 58 सालसम्म वामदेव सहितको नेकपा माले थियो, उनी पनि फर्केर उतै गएपछि 58 सालदेखि म अरू नयाँ अरू साथीहरूलाई मिलाएर नेकपा मालेलाई पुनर्गठित गरेर काम गरिरहेका छौँ। हामी के टुङ्गोमा पुग्यौँ भनेदेखि अब हामीले यसका दुईटा कारण भने, एउटा इमिडिएट कारणहरू 2046 सालदेखि यताको कारणको निम्ति हामी दलहरू मूल जिम्मेदार, गौण जिम्मेदार चाहिँ अरू जसरी अरू 7 सालको आन्दोलनमा, 46 सालको आन्दोलनमा, 63 सालको आन्दोलनमा देशभित्रका पार्टी र जनताभन्दा बाहिरका शक्तिहरू पनि इन्भल्भ थिए, त्यस्तै यो 46 यो अहिलेको आन्दोलनमा पनि जनता पनि छन्, तर अर्को शक्ति पनि इन्भल्भ छ। त हामीले के पुग्यौँ भनेदेखि 46 सालपछिदेखि हामीले जुन ढङ्गले 46 सालको आन्दोलन, जसमा चाहिँ संयुक्त जनआन्दोलन, काङ्ग्रेस, कम्युनिस्टहरू र अरू दलहरू मिलेर हामी लड्यौँ, त्यसमा नजिकबाट भारतको सहयोग थियो। हामीले चाक्सीबारीमा आएरै उनीहरूले सुरु गरे, पछि उनीहरू इन्भल्भ भए। अब हामीले योजनाबद्धै ढङ्गले युरोपियन युनियनका सरकारहरूलाई कन्भिन्स गर्न तत्कालीन नेकपा एमाले, मालेले, वाममोर्चाले नेपाली काङ्ग्रेसलाई यो जिम्मेवारी दिएको थियो, किन उहाँहरूको इन्टरनेसनल रिलेसन छ, उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ कल्टिभेट गरून्, कुरा गरून् भनेर। यसरी हामीले नै विदेशीहरूलाई इन्भाइट गरेको, हामी भन्ने हामी पोलिटिकल पार्टीहरूले नै हो। तर त्यसो भएपछि त्यसको डिभिडेन्ड लिनु, त्यसको फाइदा लिन उनीहरू पनि आउने नै भए, जसप्रति हामीले गार्ड गरेनौँ, हामीले हाम्रो हितको हामीले रक्षा गर्न सकेनौँ।
मैले जे भन्दैछु म चस्मदित गवाह भएको, आँखाले देखेको र कामले भोगेको कुराहरू भन्दैछु मैले। उनी यस प्रकार हामी त्यसपछि हामी डेमोक्रेसी आयो, 46 सालको परिवर्तन, निर्दल हटायौँ, बहुदल आयो। हामीले धेरैले भन्छन् खोजेको भन्दा धेरै आयो, हामीले त्यसलाई चलाउन सकेनौँ, त्यसको पनि सदुपयोग भएन। अनि अर्को कुरा के भने हामीले खालि नेपालको समस्या भनेको जनताको अधिकार मात्रै बुझ्यौँ, हामीले राष्ट्रको अधिकार बुझेनौँ। 46 सालपछिदेखि जब दलका निर्वाचित प्रतिनिधिहरू नै कार्यकारी भए, कोही प्रधानमन्त्री, कोही मन्त्री आदि इत्यादि होइन, म पनि मन्त्री भएँ एक दुई पटक, त्यस बेला स्थानीय विकास मन्त्री, पछि 72 सालपछि एकचोटि उप प्रधानमन्त्री म पनि भएँ। यद्यपि क्याबिनेट सिस्टममा prime minister is the cabinet, he rules everything, अरू त उसका सहयोगी मात्रै हुन्, उसँग एक अक्षर पनि असहमत हुन्छ भने अब त्यस्तो मिनिस्टर चाहिँ can be expelled by the prime minister होइन। त्यो क्याबिनेट सिस्टम भनेको प्राइम मिनिस्टर सिस्टम हो, त्यहाँ अरू जानुको कुनै अर्थ नअर्थ गोविन्द गाई, त्यसको केही अर्थै हुँदैन। सानोतिनो कुरो भए के everything goes according to the prime minister. त्यही कारण हामीले सबभन्दा पहिले के मैले गन्ती मात्रै गराउँछु, हामीले 46 सालको आन्दोलन भारतको सहयोग लिए बापत गरे बापत हामीले भारतको चाहना मुताबिक 2031 सालदेखि नेपाललाई शान्ति क्षेत्र बनाउन राखेको तत्कालीन राजाले राखेको राम्रो प्रस्तावलाई हामीले खारेज गऱ्यौँ। यहाँदेखि हामीले विदेशीलाई प्लिज गर्ने काम सुरु गऱ्यौँ। मैले मोटामोटो मात्रै पनि व्याख्या गर्नु पर्दैन, सबैलाई थाहा छ। हामीले नागरिकतालाई खुकुलो बनाउन थाल्यौँ, हामीले बाह्य आइएनजिओहरूलाई चाहिँ जे पायो त्यही गर्न छुट दिन सुरु गऱ्यौँ। हुँदाहुँदा हामीले भने दलहरूले अब विशेष गरिकन टनकपुर आन्दोलन भएको टाइममा टनकपुरको ब्यारेज इन्डियाले बनायो। अब सरकार बहुदलीय सरकार गिरिजाजीको नेतृत्वमा बनेपछि अब त्यसलाई चाहिँ सहमति हो, यो सन्धि होइन भन्ने ढङ्गले तत्कालीन प्रधानमन्त्रीले भारतसँग सहमति गरेपछि कोर्टले त्यसलाई फेल गर्यो, यो सहमति होइन सम्झौतै हो, दुई तिहाई बहुमतले पास गर्नुपर्छ भनौँ। त्यसपछि त्यो महाकालीमा एउटा नयाँ स्थिति आयो र एकैचोटि तिनवटा परियोजनाहरूलाई एकीकृत गरेर एकीकृत महाकाली सन्धि आयो। 1920 को शारदा ब्यारेज जसलाई नवीकरण गर्नु थियो, 46 सालको आन्दोलन भइरहेको, जनआन्दोलन भइरहेको बेलामा भारतले एकलौटी ढङ्गले बनाएको टनकपुर ब्यारेज जसलाई सहमतिमा ल्याउनु थियो, दुईटाको बनाउनु थियो, अनि पूर्णागिरीमा नयाँ बाँध बाँध्नु थियो। यी तिनटैलाई मिलाएर एकीकृत महाकाली सन्धि आयो। मैले लामो व्याख्या गर्दिनँ। त्यसमा पानी र बिजुली वितरणमा पनि असमान थियो। त्यो पछि कुरा आयो, अब सीमा नदी भएकोले सीमा नदी हो, साझा नदी साझा हो, पानी आधा आधा हो भन्ने माग उठ्यो। हामीले त्यस यो हाम्रोबाट धेरै खोला खोल्साहरू काली नदीमा फँसेका छन्, त्यसकारण पानी आधा आधा हुँदैन भनेपछि हाम्रो त्यहाँ लिपुलेकको कुरा उठ्यो, यसको मुहान, त्यो मुहान र को विषयमा अब भनौँ न यो सुगौली सन्धिदेखि नै काली नदी भनौँ लिम्पुवाधुराबाट उद्गमित काली नदी नै नेपालको पश्चिमी सिमाना हो, त्यसकारण त्यसको पूर्वपट्टि नेपाल हो, पश्चिमपट्टि भारत हो, त्यसकारण यो लिम्पियाधुरा त्यसको सिमाना हो, यसको मुहान हो भन्ने कुरा लेखौँ भन्दा ज्यान गए इन्डियाले मानेन र त्यसलाई सपोर्ट गर्ने त्यसबेला शेरबहादुर देउपाको सरकार थियो। अब प्रकाशचन्द्र लोहनी विदेश मन्त्री हुनुहुन्थ्यो, पशुपति शमशेर राणा उहाँ चाहिँ जलस्रोत मन्त्री हुनुहुन्थ्यो, रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो त्यस बेला पछिल्लो 53 सालतिर, 52-53 सालतिर। अनि उहाँ एउटा परिभाषा आयो, महाकाली नदीको मुहान नबताइकन अधिकांश ठाउँमा भारत र नेपालको बिचको सिमाना बनेको छ भन्ने अस्पष्ट मुहान नतोकिकन त्यो भनौँ एकीकृत महाकाली सन्धि लेखियो। हाम्रो तत्कालीन म पनि एमालेमा थिएँ, हामी 19 जनाले त्यसको विरोध गऱ्यौँ। हामीले त्यसमध्ये दुई तिनजनाले पद्मरत्न तुलाधर, द्रोणाचार्य छेत्री, पद्म हिरणलाल आदि दुई तिनजनाले त्यसको विरोधमै भोट हाल्नुभयो। हामी अरू बाँकी रहेकोले हामीले बहिष्कार गरेर दुई तिहाई पुर्याउन असहयोग गऱ्यौँ। बहिष्कार गरेर हामी दुई तिहाई पास गर्नले पुर्याउनु पर्ने, हामीले त्यसलाई असहयोग गऱ्यौँ, किनभने त्यहाँ बहिष्कारै गर्दा तत्कालै पार्टी फुट्नु पर्थ्यो, अनि तत्कालै पार्टी नफुटोस् भनेर हामीले बहिष्कार मात्रै गऱ्यौँ।
त यसरी हामीले जुन गऱ्यौँ यो वास्तवमा त्यो भन्नु यो जल विद्युत परियोजना होइन रहेछ। त्यो चाहिँ भारतले चाहिँ लिपुलेकदेखि हुँदै कालापानी हुँदै लिम्पियाधुरासम्मको जमिनलाई कब्जा गर्ने एउटा डिजाइन रहेछ। त्यसै कारण त्यो कुरा उठ्यो। मैले पनि हाउसमा बोलेको छु कि लिम्पियाधुरा नि त्यसको मुहान हो, त्यसलाई तोकिनुपर्छ भनेर। तर एमालेका जसको अगुवाई त्यसो बेला माधव नेपाल महासचिव र केपी ओली उनले बनाएको त्यो कार्यदल, अध्ययन गर्ने कार्यदलको संयोजक थिए। अब उनीहरू एउटै महत्त्वमा आएकोले त्यो गरे र उनीहरूले पनि त्यो कुरालाई महत्त्व दिएनन् र त्यो लिम्पियाधुरा नै काली नदीको मुहान हो भन्ने नतोकिकन एकीकृत महाकाली सन्धि त्यस बेलाको काङ्ग्रेस पार्टी, त्यस बेलाको राप्रपा, त्यस बेलाको एमालेको बहिष्कार नगर्ने पक्षले पास गरे र त्यो वास्तवमा जल विद्युत परियोजना होइन रहेछ, त्यो जमिन कब्जा गर्ने परियोजना रहेछ। अहिलेसम्म त्यसको केही काम भएको छैन, मतलब पनि छैन भारतलाई, नेपाललाई पनि मतलब छैन। त्यसको 23 वर्षपछि 2076 सालको कार्तिक 16 गते भारतले आफ्नो पोलिटिकल राजनीतिक नक्साको 8औं संस्करण प्रकाशित गर्यो, जसमा 31-32 सालदेखि त्यो कालापानी क्षेत्र चाहिँ विवादास्पद भनेर भारतको म्यापमा पनि देखाइन्न थियो, नेपालको म्यापमा पनि देखाइन्न थियो। 81 इन्डियाले 2076 सालको कार्तिक 16 गतेको 8औं संस्करणको भारतको राजनीतिक नक्सामा लिम्पियाधुरादेखि कालापानी लिपुलेकसम्मलाई इन्डियाको सरहद बाउन्डरीभित्र राखेर नक्सा प्रकाशित गर्यो। हो, यसको निम्ति हामीले 2053 सालको असोज 3 गते राति यी अघि भनेका दलहरूले महाकाली सन्धि पास गरे र त्यसै दिन यो महाकाली, यो लिम्पियाधुरा लिपुलेक कालापानी 400 वर्ग किलोमिटर करिब जमिन चाहिँ भारतलाई जिम्मा लगाउने काम ती जसले पास गरे तिनीहरूले गरेका हुन्। हो, यस्तो काम हामीले गऱ्यौँ। पछि हुँदै हुँदै अब धेरै अरू मनले नजाउँ, पछि एमसिसी पास गराइयो। अब एमसिसी भनेको हेर्दा दुईवटा प्रोजेक्ट भनिए पनि अब 93 94 100 किलोमिटर जति सडक स्तर उन्नति गर्ने र लगभग त्यति नै जति हाई टेन्सन लाइन 400 केभिएको बनाउने, धेरै विद्युत प्रवाह गर्ने र त्यसलाई गोरखपुरसँग जोड्ने, इन्डियासँग जोड्ने। यदि यसमा हाम्रो यो चाहिँ नेपाललाई चाहिँ नेपालले विकास गर्ने हो भने विद्युतलाई खपत गर्नुपर्छ। डोमेस्टिक खपतदेखि कृषि, उद्योग, व्यापार, वाणिज्य, यो सबै यातायात सबै ठाउँमा त्यसलाई प्रयोग गरेर मात्रै विकास हुनसक्छ। कच्चा पदार्थ बिक्री गरेर त्यो कच्चा पदार्थ बिक्री गरेर कोही मुलुक कहीँ धनी हुन्छ? अब अमेरिकनहरूले हामीहरूलाई इन्डियामाथि आश्रित गर्नको निम्ति हाई टेन्सन लाइन गोरखपुरमा जोडिदिने कुरा गरेर इन्डियाको पनि सपोर्ट भयो। त्यसरी त्यो जुन आयो त्यो त एउटा कुरा हो। त्यसमा ती दुईवटा परियोजना भनेर त्यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाउँमा नेपालले सम्झौता गर्यो। त्यो सम्झौता गर्दा त्यस बेला काङ्ग्रेस र माओवादी केन्द्रको सरकार थियो। ज्ञानेन्द्र बहादुर कार्कीले कुन मन्त्री हुनुहुन्थ्यो, उहाँको सिग्नेचर भयो। तर त्यो सिग्नेचर गर्दा त्यो सन्धिलाई संसदबाट पारित गर्ने कुरा थिएन। सन्धि थियो, अब एक्जिक्युटिभ अब एउटा त्यो कार्यान्वयन गर्ने, नेपालमा त्यस्ता सयौँ प्रोजेक्टहरू भएका छन्, त्यो कुनै पनि प्रोजेक्ट संसदले पास गरेको छैन। त्यो एमसिसी नै the first project हो जसलाई संसदले पास गरेको छ। यो चाहिँ out of date, out of line गरेर पास गरिएको हो। र यो पछि एमालेको सरकार बनेपछि एमाले त्यो एमसिसीको फोकल पोइन्ट अर्थ मन्त्रालयले बनाइयो। त्यसमा एमालेको युवराज खतिवडा अर्थमन्त्री भएपछि एमसिसीको फोकल पोइन्ट अर्थ मन्त्रालय थियो, त्यसको मन्त्री एमसिसी कार्यालयमा बोलाइनु भयो र उनले केपी ओलीको सरकारको सहमतिमा संसदबाट पास गर्ने त्यो सन्धिलाई कुरा गरियो। त्यो जुन एमसिसी र नेपाल सरकारको बिचमा छ त्यसमा अलि लामो म भन्दिनँ, त्यो एउटै कुरा म के भन्छु भने एमसिसीको त्यो काम गर्ने दौरानमा त्यो सम्झौताको कुरा र नेपालको संविधान र कानुन बाजे भने एमसिसीको कुरो लागू हुने भनेर लेखेको छ। अरू धेरै त्यसको बौद्धिक अधिकार, त्यसको नियुक्ति गर्ने अधिकार, अब त्यसको भने त्यसले चाहिँ हाम्रो अर्थनीति कस्तो हुनुपर्छ, हाम्रो राजनीति कस्तो हुनुपर्छ भन्ने कुरामा पनि उसले गाइड गरेको छ। तर यस्तो किसिमले अब हाम्रो संविधान र कानुनमाथि अमेरिकाको संविधान र कानुन राख्ने गरी हामीले कानुन बनायौँ। त्यसलाई हामीले यस प्रकारले 54 सालको 53 साल असोजको महाकाली सन्धिबाट इन्डियालाई हामीले भित्र पस्ने लाइसेन्स दियौँ, जमिन कब्जा गर्ने लाइसेन्स दियौँ र एमसिसी पास गरेर नेपाललाई नव उपनिवेश बनाउने लाइसेन्स दियौँ। कसले गर्यो? राजाले हो। एउटा तपाईँले क्लिप हेर्नुभएको होला, शेरबहादुर देउपाले एउटा क्लिप 30-40 सेकेन्ड अथवा 1 मिनटको क्लिप छ होला। उनी त्यस बेला सम्भवतः त्यो 2053 सालको वैशाखतिर होला अथवा 52 सालको चैत, फागुन चैततिर होला, उनी दिल्ली भिजिटमा जाँदै थिए। त्योभन्दा अगाडि भारतको विदेश मन्त्री आएर यो हाम्रो प्रकाश चन्द्र लोहनी फोरेन मिनिस्टर हुन्थ्यो। फोरेन मिनिस्टरको लेभलमा एकीकृत महाकाली सन्धिको विषयमा सम्झौता भयो। प्रधानमन्त्रीको लेभलमा सम्झौता गर्न जाँदै गर्दा त्यस बेला राजा ज्ञानेन्द्रले भन्नुभयो, राजा वीरेन्द्रले भन्नुभएको रहेछ, यो सन्धि नगर्नु होला, यो हानिकारक छ भनेर। देउवाले भन्छ, मलाई राजाले यस्तो भन्दै थिए, म सन्धि गर्न म गएको मान्छे, मैले राजाको कुरा मान्छु होला र माने होला र मैले मानिनँ भने राजाको सल्लाहलाई पनि अवज्ञा गरेर त्यो सन्धि भयो, होइन? यसरी त्यो यसबाट भारतलाई त्यहाँबाट हामीले प्रवेश गरायौँ। एमसिसी पास गरेपछि प्रवेश गरायौँ भारत अमेरिका। अनि पछि 79 78 सालको फागुन माघ 16 गते राति विरोधको बावजुद काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले बाहिर भए पनि सपोर्ट उसको रह्यो, माओवादी आदि मिलेर एमसिसीलाई संसदबाट पास गरे। अमेरिकालाई आउन, त्यसमा धेरै कथाकुथुरीहरू छन्, ती सबै म भन्न चाहन्न। अमेरिकालाई आउनको निम्ति हामी ढोका खोल्यौँ। त्यसपछि आउने भनेको अमेरिकन आर्मी आउने कुरा हो। अमेरिकन आर्मी आउने कुरा 79 सालमा सुरु भयो। 79 सालको जेठको लास्टमा एसपिपी भन्ने एउटा प्रोजेक्ट आयो। यद्यपि त्यो भनौँ न, त्यो अमेरिकाको होमगार्डले, नेसनल गार्ड अथवा त्यहाँको सशस्त्र पुलिसले त्यो प्राकृतिक विपदको रोकथाम आउने, रोकथाम गर्ने र पछि पुनर्स्थापना गर्ने काम त्यो अर्धसैनिकले त्यहाँ गर्ने हुनाले नेपालको सेनासँग त्यसले सहकार्य गर्न सुरु गरेको रहेछ र त्यसलाई नै उनीहरूले फाइनल रूप दिनको लागि 78 सालको जेठको लास्टतिर त्यो कुरा उठ्यो। कसले हो, कसले के गरेर हो, त्यो 10 बुँदे एसपिपीको उनीहरूको त्यो फ्रेमवर्क, त्यो सन्धिको फ्रेमवर्क लिक भयो। त्यसबाट छताछुल्ल भयो कि त्यो अमेरिकी नेसनल गार्डसँगले नेपालको सुरक्षा निकायसँग गर्ने सम्झौता अनुसार अमेरिकी नेसनल गार्डले आफ्नो युनिफर्म लगाएर आफ्नो बन्दुक बोकेर नेपाल आउन पाउने, उनीहरूलाई नेपाली सेनाको ब्यारेकमा अथवा सुरु ब्यारेक नबनाइन्जेल सशस्त्र पुलिसको ब्यारेकमा राख्न दिनुपर्ने, पछि उनीहरूको अलग्गै ब्यारेक बनाउन दिनुपर्ने, पछि उनीहरूलाई आवश्यक पर्दा ट्रान्सपोर्टेसनको निम्ति अलग्गै एरोड्रोम दिनुपर्ने जस्ता कुराहरू आएपछि यो त सिधै विदेशी सेनाको यहाँ उपस्थिति हुनुभयो, जो हामी जस्तो असंलग्न मुलुकको निम्ति एकदम गलत कुरा हो, यो जियो पोलिटिक्समा हानिकारक कुरा हो, द्वन्द्वमा फसिन्छ भन्ने र देशव्यापी रूपमा विरोध भएपछि काङ्ग्रेस, माओवादी र एमाले पनि सही गर्न सकेनन्। 2079 सालको असार 9 गते संयुक्त क्याबिनेटले त्यसलाई यो एसपिपीलाई अघि नबढाउने, सेनाले जति अगाडि गयो भने अब रोकिदिने भन्ने फैसला गरेपछि भोलिपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घाटन भयो नेपालमा। किनभने ओल्ड गार्ड, पुराना सेवकहरू अब अन्तर्राष्ट्रिय बोझको निम्ति काम नलाग्ने भए। मलाई तपाईँलाई स्मरण दिलाउँछु, 2011देखि संयुक्त राज्य अमेरिकाले नेपालमा युएस युथ काउन्सिल बनाउन थालेको रहेछ। अहिलेसम्म 10,000 भन्दा बढी नेपाली युथहरू अमेरिकन युथ काउन्सिल पोलिटिकल संस्थाको सदस्यहरू छन्। बालेन त्यसैको सदस्य हो, गगन थापा त्यसैको सदस्य हो, जब अधिकांश मान्छेहरू छन् काङ्ग्रेसमा रहेका अथवा एमालेका पनि कति होलान् मलाई थाहा छैन, दसौँ हजारभन्दा बढी छन्। यो त गुगलबाट पनि हेर्न सकिन्छ। द्वारा उनीहरू यहाँ आउन खोजे र त्यस प्रकार चाहिँ आइसकेपछि जब उनीहरू ल्याएनन्, अब वास्तवमा एमसिसी आएपछि त्यसको ऊ आउनुपर्ने अर्को स्टेप भनेको एसपिपी हो, त्यो रोकिएपछि अब पुराना दलहरूले काङ्ग्रेसको नेता देउवाले अथवा एमालेको नेता ओलीले, माधव अरू प्रचण्डले पनि नगर्ने भएपछि यिनीहरूलाई विस्थापित गर्नको निम्ति रासोपाको विकल्प जन्माइयो र अन्ततः रूपमा उनलाई ल्याउनको लागि हामीले 7 सालमा गरे जस्तो, 46 सालमा गरे जस्तो, 62 63मा गरे जस्तो अर्को एउटा आन्दोलन भयो। तर 7 सालको, 46 सालको, 63को आन्दोलनमा पनि विदेशीहरू इन्भल्भ थिए, तर उनीहरू खुलेआम थिए, ट्रान्सप्यारेन्ट थियो र वैध रूपले भारत इन्भल्भ थियो 7 सालमा।
63 सालमा पनि वैध रूपमा चाक्सीबारीमै आएर भारतीय नेताले भाषण गरे, हामीहरूले उनीहरूलाई welcome गऱ्यौँ। अब हाम्रो बुद्धि कुबुद्धि के हो त्यो त अहिले समीक्षा गर्ने कुरा, उनीहरू सार्वजनिक ढङ्गले नै आएका थिए र पछि आइसकेपछि उनीहरूले आफ्नो हितमा काम गराए, आफ्नो एजेन्डा लागू गराए। त्यहाँसम्म पुगेपछि रोकिएपछि अब अर्को उपक्रम आयो भदौको 22-23 को 23-24 को कुरा। अब यस बिचमा ठुला दलहरूले जे जे काम गरे, यी अघि भन्ने देशको अधिकार घटाउने काम गरेपछि असन्तुष्ट थियो। अरू पनि उनीहरूले जुन बहुमत दुई तिहाई बहुमत भागभण्डाको सरकार भएर जुन मौका थियो उनीहरूलाई गरिबी हटाउने, बेरोजगारी हटाउने, व्यवसाय बढाउने, उद्योग धन्दा बढाउने जे अधिकार जनताले ती दलहरूलाई खास गरी काङ्ग्रेस, एमाले, माओवादीलाई दिएको थियो, उनीहरूले त्यो कुरा गरेनन्। खालि आफ्नो जेब पोस्ने, आफू वरिपरिकालाई पोस्ने, अनि वास्तवमा भयो भने दुई दलीय व्यवस्था ल्याउने कोसिस पनि चल्यो र यो ढङ्गले भागभन्डा गरेर काम गर्ने। अन्त पार्लियामेन्टै रहेन नि त। अब ठुलो एक नम्बरको दल दुई नम्बरको दल मिलेर अरू खुजुरा दल मिलेपछि त को त्यहाँ पार्लियामेन्टमा को रह्यो? पार्लियामेन्ट संसदै रहेन। हाम्रो यो 72 सालमा संविधान आएपछि नेपालमा संसदै रहेन, यो भागभन्डाको व्यवस्था आयो। अब सबैले मिलेर राजस्व दोहन गर्ने, घुसखोरी गर्ने, घुस खाने, अब कसो कोही कुनै कारणले सूचना लिक भएर कसैको मान्छे पकडा पर्ने भयो भने अर्कालाई जोगाइदिने। पछि लास्ट टाइममा अब भनौँ न केपी ओली र उहाँको सरकार 81 सालको फागुन असार 17 गते उहाँहरूको गठबन्धन बन्यो। त्यसबेला अब त्यसबेला नक्कली भुटानी शरणार्थी केसको खोजीनीति हुँदै थियो। सरकार चाहिँ काङ्ग्रेस माओवादीकै सरकार थियो। अब त्यो सरकार भइरहेको भए त्यहाँ काङ्ग्रेसका अब पहिलेको गृहमन्त्री समातिनु भएको थियो। आर्जु देउपा समातिने हल्ला भएपछि हाम्रो देउपा दम्पति नै केपीलाई सँग भेट गरेर जोगिनको निम्ति उहाँहरूले काङ्ग्रेस एमालेको सरकार बनाए, केपीको सरकार। यसरी भागबण्डाले जुन काम गर्ने भएपछि जनताले आफ्नो अधिकार रक्षा कोही पनि गर्न पाएनन्। उनीहरूले हर विरोधलाई दमन गर्दै गएपछि अब जनतामा त आक्रोश बढिरहेको थियो र यस आक्रोशलाई चाहिँ भित्री रूपमा अघि मैले भने जसले नेपालमा युथ काउन्सिल बनायो, अब जसले चाहिँ टिओबीलाई बजेट दियो, जसले टिओबीलाई राजधानी दियो, तिनीहरूको चाहिँ अपारदर्शी, गोप्य, नखुलेको सहयोगमा 2063 यो 82 सालको भदौ 22-23 गते परिघटना भयो, ती घटनाहरू भयो, दुर्घटनाहरू भयो। त्यो एक किसिमले भन्यो भने हाम्रो देशको सुरक्षा निकायले राजनीतिक षड्यन्त्रलाई सहयोग गरेन। उनीहरूको असहयोगको आधारमा अघिल्लो दिन 20 जना काठमाडौँ र बाहिर मारिए, भोलिपल्ट प्रतिक्रियाको नाउँमा 50 जना थप मारिए, लगभग 92-93 अरब जतिको ठुल्ठुला संरचनाहरू तोडफोड आगजनी भए, आपराधिक कामहरू भए। त्यसलाई सत्ता परिवर्तन भयो। त्यही यो एक किसिमको विशेष किसिमको त्यो राज्य विप्लव हो, विशेष किसिमको सेनाको सहयोगमा होइन, सेनाको असहयोगमा भएको विशेष किसिमको। सबै ठाउँमा दैत्य दानव पनि एउटै रूप लिएर आउँदैन, अरू विभिन्न रूपमा आउँछन्। नेपालमा विशेष रूप लिएर आयो र सत्ता परिवर्तन भयो। अब जनता विद्रोहीको रूपमा भाग लिए। 7 सालमा पनि विदेशीले सहयोग गरेको हो, 46 सालमा पनि विदेशीले सहयोग गरेको हो, इन्डिया र युरोपियनहरूले। 73 सालमा पनि, 72, 62, 63 सालमा पनि विदेशीहरूले इन्डिया, युरोप र अमेरिकाले सहयोग गरेको, तर उनीहरूका सहयोगहरू वैध थिए, पारदर्शी थिए। यो अपारदर्शी सहयोग भयो। र मैले यो आरोप लागेको होइन, मैले युट्युबमा हेरेँ 23 गते एउटा केटो पानी बाँड्दै थियो, को हो भनेको सुदन गुरुङ भन्थे। उसको बोलीबाटै मैले सुने, तपाईँ को? म सहयोगी स्वयंसेवकको पानी बाँड्न हिँडेको भन्थे। भोलि पर्सिदेखि त ऊ मन्त्री बाँड्न सुरु गर्यो। अनि यो टिओबी भनेको के? टिबेटन ओरिजिनल ब्लड, खाटी तिब्बती वंशज। यिनीहरू योलाई यसको पुच्छर सम्बन्ध गए, उसले भन्छ काठमाडौँमा किस गर्ने लाग्छ, किस गर्ने कसरी छ भने भन्दा त्यस्तो उल्टो खुट्टो भएको त्यस्तो आइमी आयो भने उसको झुकिएर उसको कपडामा डोरी बाँध्नु, त्यसो बेला गोल धागो भन्ने हुन्छ यत्रो, त्यो बाँधिदिनु, अनि त्यो गएपछि त्यो पछ्याउँदै गएपछि उसको चिहानमा पुगिन्छ, त्यसलाई भेटेपछि त्यहाँ केही हड्डी सड्डीमा बाँधिएको छ त्यसलाई चाहिँ पोलिदियो भनेदेखि त्यो आउँदिनँ भन्ने जस्तै। अब टिओबीलाई पछ्याउँदै जाने भने हामी कहाँ पुग्छौँ? धर्मशाला भाक्सुमा पुग्छौँ, जहाँ फ्री टिबेटको निम्ति लड्ने दलाई लामाको सरकार छ। अझ अगाडि बढ्ने हो भने दिल्लीमा पुग्छौँ, जुन दिल्लीले त्यो धर्मशाला भाग्सुमा फ्री टिबेटको राजधानी दियो, अझ अगाडि जाने भने हामी पुग्छौँ वासिङटनमा। त्यो टिओबी यो त्यो सरकारको सबै बजेट अमेरिकाले दिन्छ। यो मेरो कथेको कुरो आरोप होइन, यो तपाईँ गुगलबाट पढ्नुहोस्। त्यो वास्तवमा त्यो आन्दोलनमा अपारदर्शी ढङ्गले के देखिन्छ भने टिओबीबाट पछ्याउँदै जाने हो भने हामी त्यो आन्दोलनमा इन्डिया पनि मिसिएको देखिन्छ, अमेरिका पनि मिसिएको देखिन्छ। तर यिनीहरूको सहयोग अपारदर्शी थियो, अवैधानिक थियो, जालसाजीपूर्ण थियो। जालसाजीपूर्ण थियो, झुक्कियाएको थियो, तर वास्तवमा मैले टुङ्गा यस प्रकारले चाहिँ पछिल्लो टाइममा जुन यसमा 7 साल, 46 साल, 63 सालमा पनि विदेशीको सहयोगमा आन्दोलन भए पनि उनीहरूको सहयोग उपस्थिति वैध र पारदर्शी थियो, यो थिएन। र उनीहरूले पनि त्यसपछि मैले अघि नै भने 46 सालपछिका आन्दोलनमा जे जति खराब कुराहरू आए, मैले अघि भने जसलाई दलहरूले अघि बढाएर त्यो दलहरू नै देशकोमा डेमोक्रेसी ल्याउने नाममा देशको अधिकार बिक्री गर्नेमा दलहरू नै जिम्मेदार छन्। म पनि लागेर बनाएको एमाले जिम्मेदार छ। अब हाम्रो नजिक भएको उहाँ त वकिल मान्छे, उहाँको नजिक रहेको पार्टी, दिनेशजीको नजिक रहेको पार्टी भनौँ, त्यो पनि जिम्मेदार छ। र पछि 52 सालदेखि 46 सालको आन्दोलनले नपुगेर 52 सालदेखि सशस्त्र आन्दोलन गरेर जनगणतन्त्र ल्याउँछु भन्ने प्रचण्डहरू पनि सामेल छन्। यस प्रकारले यी दलहरूको जुन गलत देशलाई कमजोर बनाए, जनताको समस्या हल गरेनन्, असन्तुष्टि आयो, त्यसलाई हामीले प्रयोग गर्न खोज्दा हामीले सकेनौँ। अनि त्यो अघि भनेको चाहिँ अपारदर्शी, त्यसको सङ्केत भनेको टिओबी, मलाई यति भन्छ टिओबीहरूले त्यसलाई प्रयोग गरे। र अहिले एउटा विशिष्ट किसिमको राज्य विप्लवबाट सुशीलाको सरकार भनौँ, संविधानलाई तोडताड गरेर त्यसलाई दलहरूले विरोध गर्ने आँटै गरेनन्। चुनावको पछि नाटक भयो, डेमोक्रेसीमा चुनाव ठुलो, बहुदलपछि ठुलो चुनाव हो होइन त, बहुदलपछि चुनाव हो कि चुनाव भएपछि second to the parliamentary system अथवा second to the multiparty system. अब त्यो क्रममा अब एउटा विभिन्न चमत्कारले एउटा दलले 182 सिट ल्यायो, 84 ल्याएको भए दुई तिहाई ल्याउँथ्यो। हो, यस्तो ढङ्गको जुन परिवर्तन हो, यसको निम्ति हामीले समीक्षा गऱ्यौँ र यसको निम्ति चाहिँ हामी के पुग्यौँ भने त्यो परिघटनाको जम्मै दोष चाहिँ दलहरूको होइन, तर मूल दोष दलहरूको हो, जम्मै होइन। अनि अर्को दोष भनेको तिनी टिओबी मार्काका बाह्य शक्तिहरू हुन्। त्यसलाई मैले यति नै भन्दा प्रष्ट भयो होइन। हो, यसलाई हामीले विषय गरौँ। अर्को हाम्रो दीर्घकालीन भने प्रोट्र्याक्टेड केही कारणहरू भन्थ्यो, दीर्घ कालिक कारणहरू, त्यतापट्टि अहिले म नजाउँ, त्यसले अलि लामो हुने भयो, मैले छुट्याउने सूचना पाइसकेँ होइन। त्यस कारण म त होइन, हाम्रा केही कारणहरू हामीले 7 सालदेखि नै हाम्रो मुलुकको क्रान्तिलाई बुझेनौँ। सबभन्दा पहिले त के भने 7 सालको परिवर्तनपछि नेपालका पोलिटिकल पार्टीले गम्भीरतापूर्वक समीक्षा गर्नु पर्थ्यो र हाम्रो त्यस बेलाका नेताहरू, त्यसका कम्युनिस्ट पार्टीका नेता पुष्पलाल, मनमोहन, शम्भुरामहरू हुँदाहुँदै, काङ्ग्रेस पार्टीका नेता बिपीजी, मातृकाजीहरू हुँदाहुँदै उहाँहरूकै आँखा अगाडि भारतमा कश्मीरलाई इन्डियामा मिलाउनु खोज्दा पहिले कश्मीरको राजालाई एब्डिकेट गराएर, मैले टुङ्गाइहालेँ, एब्डिकेट गराएर मात्रै कश्मीर इन्डियामा मिलेको। जुनागढलाई इन्डियामा मिलाउनुको अगाडि त्यो जुनागढको सुल्तानलाई एब्डिकेट गराएपछि उसलाई पिटपाट गरेर लखेटेर वल्लभभाइ पटेलले लखेटेपछि मात्रै त्यहाँ इन्डियामा मिल्यो। हैदराबादको निजाम, त्यो राजा जस्तो, उसलाई पनि प्लेन क्लोथ आर्मीले ठोकठाक गरेर हटाएपछि मात्रै हैदराबाद मिल्यो। त्यस बेलै हाम्रा नेताहरूले के बुझ्नु पर्थ्यो भने नेपाल चाहिँ एउटा स्वतन्त्र सार्वभौम मुलुक राख्ने हो भने यदि भारतमा जसरी नै नेपालबाट राजा हटाउने हो भने भारत पनि कश्मीर हुन्छ, भारत पनि जुनागढ हुन्छ, हैदराबाद हुन्छ भनेर हाम्रा नेता पुष्पलालले पनि बुझ्नु पर्थ्यो, डेमोक्रेटिक नेता बिपीले पनि बुझ्नु पर्थ्यो। तर उहाँले बुझ्न सक्नु भएन। म दोष दिन्न, किनभने भारतीय अधिकांश राज्यमा पुग्ने नेताहरू उहाँहरूका अब यो अनुचित शब्द जस्तो लाग्ला लङ्गौटी आइआर थिए, सँगै जेल बसेका उनीहरूले कसरी खाइदेलान् भन्ने नभएकोले उनीहरूले बुझेनन्। र त्यसपछि हामीले 7 सालको समीक्षा गरेर देशलाई स्वतन्त्र राख्ने हो भने संविधानभित्रको राजा र बुद्धि भएका, विवेक सम्मत कार्यक्रम भएका दलहरू मिलेर मात्रै देशलाई चाहिँ सही मार्गमा लान सकिन्छ भन्ने हामीले त्यो नीति लिएको भए अहिले आएर देश यो दुर्गतिमा पुग्ने थिएन।